सधैँ धेरै पहिलादेखि नै मेरो फिल्मको बारेमा, मेरो बारेमा र मेरो सफलतामा सधैँ मेरो भाइ बहिनीहरूले मलाई सपोर्ट गर्दै आउनुभएको मलाई आजीवन यो कुरा मैले बिर्सिनँ। र आजको यो ड्रिम्सको सेकेन्ड यो सङको उसमा पनि एउटा कुरा मैले भन्न चाहन्छु कि हामीले योभन्दा अगाडि ड्रिम्सको फर्स्ट सङ र प्रोमो रिलिज गरेको थिएँ र त्यो प्रोमोले 14.5 लाखभन्दा बढी भ्युवर्सहरूले त्यो प्रोमो हेरिसक्नु भएको छ र गाना पनि झन्डै 3.75 लाखले हेरिसक्नु भएको छ। यसमा यो ऐतिहासिक नेपाली फिल्मको अग्रिम सफलता हो, यो सफलताको सङ्केत हो। यो सफल हुनलाई सम्पूर्ण मेरो पत्रकार भाइ बहिनीहरूको सपोर्ट बिना यो सम्भव थिएन र त्यसको लागि पनि म मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरिकन नेपाली फिल्म इन्डस्ट्रीमा सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीले नै र नेपाली चलचित्र र नेपाली कलाकारलाई माया गर्ने सम्पूर्ण देशदेखि विदेशसम्म रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन प्रकारले मैले खेलेका पहिला पहिलाका चलचित्रदेखि लिएर चाहे त्यो सम्झना, कुसुमे रुमाल, कन्यादान, करोडपति, नेपाली बाबु, दुई थोपा आँसु या म तिमी बिना मरिहाल्छु होस्, भुवन केसी दाइले, भुवन केसीले भाइले बनाएको चलचित्र या खेलेको चलचित्र उत्कृष्ट हुन्छ, हेर्नै पर्छ भनेर आजको दिनसम्म विगत 30 वर्ष भयो यो इन्डस्ट्रीमा म लागेको, आजको दिनसम्म त्यत्तिकै माया दिइराख्नु भएको छ। र त्यो क्रममा फेरि मैले निर्माताको रूपले पनि केही चलचित्रहरू बनाएँ। त्यसमा पनि आफ्नो तर्फबाट काजल फिल्म्सको ब्यानरबाट उत्कृष्ट चलचित्र दिने नै मैले प्रयास गरेँ र यो पहिलो पटक मैले निर्देशन गरेको चलचित्र ड्रिम्समा पनि संसारभरि देशदेखि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी र नेपाली फिल्म इन्डस्ट्रीले नै योलाई एउटा जिज्ञासाको विषय भएको छ कि आफ्टर अल भुवन केसीले निर्देशन गरेको फिल्म र त्यसमा उसकै छोरा अनमोलले अभिनय गरेको फिल्म कस्तो होला भन्ने जिज्ञासा लागिराखेको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले जुन प्रकारले सोच्नु भएको छ 100% म मेरो फिल्ममा केही कमी कमजोरी छैन म भन्दिनँ, त्यो जरुर होला, त्यसको आगामी फिल्ममा म फेरि सच्याउँदै लानेछु। तर सक्दो नेपाली फिल्म इन्डस्ट्रीको नाम माथि नै राख्ने कोसिस गरेको छु। यो सिनेमाले कुनै पनि दर्शकले एउटा स्तरहीन चलचित्र रहेछ भनेर भन्नुहुन्न भन्ने मलाई विश्वास छ।
अरू केटीहरूले पनि त्यहाँ रहेछ, तर I got selected, lucky me. अनि त्यसपछि यो मुभी गऱ्यो। सो एक्सपिरियन्स एकदमै राम्रो भयो, किनकि अब Pokhara, Mustang, my God, the place was so beautiful. नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ, अहिलेसम्म मान्छेहरूले हेर्न पाएको थिएन, तर यो मुभीमा हेरेर चाहिँ उहाँले हेर्न पाउनुहुन्छ कि मुस्ताङ, अरू नेपालमा ठाउँहरू छ, बाहिर मात्रै जानु पर्दैन, नेपालभित्र पनि राम्रो राम्रो ठाउँ छ, जानु होला। हाम्रो मुभीलाई प्लिज सपोर्ट गर्नुहोला। अनि that's all, thank you.
सबैभन्दा पहिला त म रेस्पेक्टेड प्रेस सबैजनालाई I am very thankful that you guys are here to support Dreams movie. त्यसपछि आएर ड्रिम्सको भन्दा पनि actually what I wanna say is the reason I am in this industry र किन चाहिँ लाइक भन्नुपर्दाखेरि म एक्चुली यो इन्डस्ट्रीमा बच्चैदेखि नै छु। मैले मेरो ड्याडको मुभिजहरू हुँदाखेरि पनि सबै इन्डस्ट्रीको मान्छेहरूलाई चिन्दै आएँ। त्यसपछि आएर एउटा यस्तो स्टेज आएको थियो जुन चाहिँ नेपाली मुभीको डाउनफलको फेज पनि आएको थियो एउटा बेला। त्यो फेजमा चाहिँ कस्तो भन्दाखेरि मेरो फ्रेन्ड्सहरू पनि अलि मोडर्न क्रिम सर्कल नै छ, अनि मेरो फ्रेन्ड्सहरू चाहिँ मैले अब मलाई चाहिँ एउटा नेपाली मुभी मन पर्दाखेरि अनि मैले चाहिँ साथीहरूलाई भन्थेँ क्या, जाउँ न त नेपाली मुभी हेर्न भन्दाखेरि चाहिँ, हे नेपाली मुभी पनि कसैले हेर्छ, बेकारमा पैसा खर्च गर्ने हो। त्यो सुन्दै हुर्केँ म। I was just waiting for the right time. मलाई त्यो मान्छे, त्यो जुन जेनेरेसन छ अहिलेको यङ्स्टर्सहरू, कस्तो भन्दाखेरि यति इन्टेलेक्चुअल भइसकेको छ, यति स्मार्ट भइसकेको छ र बलिउड हलिउड मुभिजहरू यति अगाडि गइसकेको छ हाम्रो इन्डस्ट्रीभन्दा कि यति कम बजेटमा we still have to be proving like हुन्छ नि, कसरी हुन्छ यति कम बजेटमा त्यस्तो बिग ब्यानर्सहरूलाई टक्कर दिनु परिरहेको हुन्छ। सो I think हुन्छ नि, यो इन्डस्ट्री बचाउन चाहिँ हामीले नै पर्छ जस्तो लाग्छ। र मेरो साइडबाट I'm working my best हुन्छ नि, I'm trying my best to give movies. र त्यो जुन मान्छेहरू छ जसले चाहिँ नेपाली मुभी चाहिँ एउटा के भन्छ नि, एउटा डिस्ग्रेस भनेर जसले चाहिँ लिनुहुन्छ, त्यो भ्यू चाहिँ मैले चेन्ज गर्न खोजिरहेको हो। So I think Hostel Jerry has proved it र न्यू सर्कल पनि आइरहेको छ थिएटर्सहरूमा नेपाली मुभी हेर्न र त्यो अडियन्स अझ म बिल्डअप गर्न खोजिरहेको छु ड्रिम्सबाट and I really have lots of expectation र let's save and protect our Nepali movie industry. अलिक चुजी नै छु होइन, एउटा कोही प्रड्युसर्सहरू आउनुभयो भने मैले अलिकति धेरै क्वेसन्सहरू हुन्छ, मेरो क्राइटेरियाजहरू धेरै छ। जस्तै कि म चाहिँ खासै के गर्न खोज्छु भन्दाखेरि I want be the last person to sign the project because I want be in safe side. Like धेरै यस्तो प्रड्युसर्सहरू पनि भेटेको छु जसले मैले भनेको जति पैसा दिन सक्नुहुन्छ तर पछि गएर क्रुजहरू चित्त नबुझ्न सकिन्छ। सो it's better like हुन्छ नि, सबै कुरा बुझेर मैले लास्टमा साइन गर्न पाएँ भने चाहिँ I think that will be a safer side.
तपाईँको सिनेमाको रिलिजको ग्यापिङ पनि होस् भन्ने चाहना हो तपाईँको? ग्यापिङ कति होस्?
Definitely like एउटा एक्टरको जुन क्रेज हुन्छ, मलाई लाग्छ कि अहिलेको जेनेरेसनमा चाहिँ हामीले एड देखा जतिको लाइक हुन्छ नि इजिली एभाइलेबल त्यो एक्टर थिएटर्समा हरेक एक महिनामा दुई महिनामा फिल्म आइराख्यो भने आजकल चाहिँ मलाई लाग्छ मान्छेहरूलाई जुन चिजको अलिकति क्युरियोसिटी हुन्छ, जुन वेट हुन्छ, त्यसमा नै वेट हुन्छ जस्तो लाग्छ मलाई।